मलेसियाबाट चाहिँ दुईवटा सेक्युरिटी कम्पनीले फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगार डिमान्ड पठाएको छ। उक्त डिमान्डको बारेमा चाहिँ यो भिडियोभित्र म चर्चा गर्नेछु, डिमान्ड लेटर देखाउनेछु। भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला, भिडियो मन परे लाइक एन्ड सेयर पनि गर्नुहोला है। त्यो धेरैजनाको चाहिँ दुखेसो पनि एउटा चाहिँ के थियो भन्दाखेरि मलेसियामा चाहिँ हामीले 30 वर्षदेखि माथिको चाहिँ जान नपाइने हो अथवा 40 पुगेका साथीहरू चाहिँ हामी जान पाउँछौँ पाउँदैन भनेर धेरैजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। विशेष गरेर मलेसियाले चाहिँ तपाईँको फ्याक्ट्री वर्करको शीर्षकमा भनेको चाहिँ 30 वर्षदेखि मुनिका मात्रै अचेल लिन थालेको छ र त्योभन्दा माथिका जो 30 अथवा 35 वर्षदेखि माथिका 42 वर्षसम्मकोलाई चाहिँ प्रायः सेक्युरिटी गार्डमा लिने गर्छ। र त्यस्तै गरेर चाहिँ मलेसिया जान चाहने अलिकति एज गइसकेका साथीहरूको लागि चाहिँ यो सुवर्ण अवसर पनि हो र त्यसमा पनि सुनमा सुगन्ध थप्नको लागि चाहिँ जिरो कस्ट रिक्रुटमेन्ट अन्तर्गत चाहिँ दुईटा मलेसियाको सेक्युरिटी गार्ड कम्पनीले चाहिँ डिमान्ड पठाएको छ। यो डिमान्ड तपाईँले यहाँ मैले देखाइरहेको छु स्क्रिनमा। रेड लाइन सेक्युरिटी SDN BHD पनि तपाईँको चाहिँ 10 जना कामदार मगाएको छ। सेक्युरिटी गार्डको पनि 1500 नै तलब हो र अहिले नेपालीमा हामीले कन्भर्ट गर्दाखेरि 44,000 समथिङ आउँछ। अब सेक्युरिटी कम्पनीमा ओभरटाइम सुविधा भन्ने कम्पनीको नियम अनुसार भनेर भनेको छ र यसमा चाहिँ म्याटर गर्दैन, किनभने सेक्युरिटी कम्पनी चाहिँ तपाईँको निरन्तर ओटी लागिराख्ने कम्पनी हो। प्रायः 12 घन्टा चाहिँ रेगुलरली हुन्छ, तपाईँको ड्युटी 8 घन्टा हो र यस हिसाबमा हामीले हेर्दाखेरि 4 घन्टा चाहिँ तपाईँको ओटी हुन आउँछ। प्रतिदिन तपाईँको 8 घन्टा भनेर यहीँनिर लेखिएको छ है साथीहरू। र हप्तामा 6 दिन ड्युटी भनेको छ। अब सेक्युरिटी कम्पनीमा प्रायः के हुन्छ भन्दाखेरि मान्छेको काम गर्ने मान्छेहरूको चाहिँ सङ्ख्या हेरेर काम दिने हुन्छ। तपाईँको चाहिँ अलिकति थोरै थोरै सङ्ख्यामा भएको कम्पनीमा तपाईँ पर्नुभयो भने तपाईँले जति सक्नुहुन्छ त्यति ओटी गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। अब खाना सुविधा प्रायः मलेसियाका कुनै पनि कम्पनीले दिँदैन, यसमा पनि छैन। बस्ने सुविधा कम्पनीले दिएको छ र करार अवधि तपाईँको 2 वर्षको रहेको छ। र त्यस्तै गरेर कामदारको पद भनेको सेक्युरिटी गार्ड भनेर अर्को कम्पनीले 10 जना पुरुष कामदारको चाहिँ डिमान्ड पठाएको छ। यसको पनि स्यालेरी स्केल सेम नै रहेको छ, तलब स्केल पनि सेम छ। ओभरटाइम भनेको यसको पनि त्यही हो, 8 घन्टा भनेको बेसिक हो भने तपाईँको सेक्युरिटी कम्पनीमा प्रायः 12 घन्टा ड्युटी हुन्छ। त्यसो हुँदाखेरि तपाईँको 4 घन्टा चाहिँ यसमा ओटी हुन्छ। हप्तामा तपाईँको 6 दिन ड्युटी हुन्छ भने तपाईँको वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाना सुविधा छैन, बस्ने सुविधा दिएको छ। करार अवधि तपाईँको 2 वर्षको छ। र साथीहरू यसको अन्तर्वार्ता हुने स्थान भनेर चाहिँ यहाँ संस्थाको कार्यालय काठमाडौँ मिति 2080 साल वैशाख 12 गते 25 अप्रिलमा हुनेछ भनेर चाहिँ यसरी यहाँ देखाइएको छ। तपाईँले भिडियो पज गरेर पनि यहाँ हेर्न सक्नुहुनेछ। अब यो सेक्युरिटी कम्पनीमा जानको लागि चाहिँ हामीले के के कुरामा शुल्क तिर्ने, के कुरामा शुल्क तिर्नु पर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। किनभने तपाईँको चाहिँ सेक्युरिटी कम्पनीमा जानको लागि चाहिँ वैधानिक नेपाल र मलेसिया बिचमा श्रम स्वीकृति नभएको कारणले गर्दा सबै फ्री हुन्छ भन्ने छैन। यसमा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। स्वदेशमा गरिने प्री मेडिकल खर्च कामदार आफैले बिहोर्ने भनेको छ यहाँ र रोजगार कम्पनीले चाहिँ मेडिकल खर्च दिने भनेको छ। स्वदेशमा गरिने बिमा भनेको कामदार आफैले तिर्नुपर्ने छ है साथीहरू। र त्यस्तै गरेर चाहिँ रोजगारमा बिमा हुने नहुने भनेको छ। यो चाहिँ रोजगारदाता कम्पनीले गरिदिने बिमा हुने भनेर भनेको छ। अब हवाई टिकट रोजगारदाताले दिने भयो। भिसा शुल्क कसले दिने भनेको छ, यो पनि रोजगारदाता कम्पनीले दिने भएको छ। र अभिमुखीकरण तालिम लिए बापत जो 700 रुपियाँ लाग्छ शुल्क, यसको चाहिँ कामदार आफैले तिर्ने भनेको छ। र भिसा स्ट्याम्पिङ शुल्क चाहिँ रोजगारदाता कम्पनीले दिने भनेको छ। र कल्याणकारी कोष सम्बन्धी व्यवस्था जो 1500 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ, यो पनि कामदार आफैले तिर्नुपर्ने छ। सेवा शुल्क यसो निःशुल्क छ है त साथीहरू। अब यो डिमान्ड ल्याउने मेन पावर कम्पनी चाहिँ महाद मेन पावर प्राइभेट लिमिटेड रहेको छ। यसको लोकेसन भनेको चाहिँ तिनकुने काठमाडौँ नेपाल। टेलिफोन नम्बर यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। यहाँ कन्ट्याक्ट गरेर यसको बारेमा, यो डिमान्डको बारेमा चाहिँ इन्क्वायरी गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर यहाँ यसको वेबसाइट पनि दिएको छ। वेबसाइटमा गएर यसको कन्ट्याक्ट नम्बर निकालेर फोन गर्नुहोला यसमा लागेन भने। र त्यस्तै गरेर तपाईँको चाहिँ यो दुईवटा जब पोर्टल पनि छ, mahadjobs.com पनि तपाईँले चाहिँ हेरेर यदि यो फोनमा लागेन भने यहाँ गएर तपाईँले चाहिँ कन्ट्याक्ट असमा गएर हेर्दाखेरि त्यहाँबाट कन्ट्याक्ट नम्बर निकालेर तपाईँले सम्पर्क गर्नुहोला। तपाईँले चाहिँ यो कम्पनीहरू कतै सुन्नुभएको छ अथवा चाहिँ आफ्नो आफन्तहरू मलेसियामा कोही छन् भने यो एलाइट युनिभर्सल सेक्युरिटी SDN BHD कस्तो छ भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर रेड लाइन सेक्युरिटी SDN BHD कस्तो छ भनेर यसको बारेमा तपाईँले सोधेर एप्लाई गर्नुहोला। र सेक्युरिटी कम्पनीमा जाने साथीहरूलाई चाहिँ कमाइको बारेमा कमाइ हुँदैन भनेर चाहिँ चिन्ता मान्नु पर्दैन, निस्फिक्री जाँदाखेरि हुन्छ। बरु सेलेरी चाहिँ सेक्युरिटी कम्पनीहरूले अलिकति ढिलो पेमेन्ट गर्छ। अन्तिम श्रम स्वीकृतिको खोजी भनेको छ। यहाँ मैले लट नम्बर राखिसकेको छु, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। रिक्रुटिङ एजेन्सी भनेको चाहिँ Mahad manpower private limited, splendid job solution private limited हो। यो दुईवटा चाहिँ मर्ज भएर अहिले चाहिँ महाद मेन पावर भएको छ। त्यस्तै गरेर यसको लट नम्बर यहाँ देख्न सक्नुहुन्छ। Country Malaysia, red line security SDN BHD भनेको कम्पनी रहेको छ भने यसको श्रम एप्रुभल डेट भनेको 2023 4 महिनाको 4 तारिक रहेको छ। अब सेक्युरिटी गार्ड भनेर यहाँ 10 जनाको डिमान्ड देखाएको छ।
स्यालेरी तपाईँको 1500 भनेको छ, एकोमोडेसन यस भनेको छ, ड्युरेसन तपाईँको 2 वर्षको र अदर चार्जेस टोटल फी केही पनि छैन साथी है त। तपाईँले अर्को कम्पनीको बारेमा पनि लट नम्बर राखेर चाहिँ आएर सर्च गरेर यसको डिटेलहरू हेर्नु होला। त्यो सन्देश प्रभा युट्युब च्यानलमा यस्तै खालको भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला च्यानललाई। प्रायः गरेर चाहिँ 99% साथीहरूले चाहिँ च्यानलमा राखेको भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब नगरिकन जानुहुन्छ। भिडियोलाई एक लाइक पनि गरिदिनु होला र वैदेशिक रोजगारीको लागि जाने योजना बनाइराख्नु भएको छ, फ्री भिसा फ्री टिकटमा जाने योजना तपाईँको छ, त्यसमा राम्रो कम्पनीको खोजी गरिराख्नु भएको छ भने यस्तै खालको चाहिँ भिडियोहरू यो च्यानलमा अपलोड हुने हुँदाखेरि च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला।